ल हामीसँग चाहिँ एउटा पार्सल आएको छ हैन, यो भित्र के रहेछ अनबक्सिङ गरेर हेरौँ है त। अनबक्सिङ भिडियो पनि बनाऊ अनि के के आएको रहेछ कस्तो रहेछ हेरौँ। यो सामान चाहिँ आएको छ लगभग एक हप्ता लगाएर। हामी चाहिँ अनबक्सिङ गर्ने चक्कु चाहिँ यस्तो खालको छ, सब्जी काट्ने हैन। प्याकिङ चाहिँ मजाले प्याकिङ भएर आएको छ पुरै सेफ्टी सहित। यो भित्र चाहिँ के के रहेछ है त, यसलाई राखौँ साइडमा। हामीसँग यो छ फुल सेफ्टीसँग ताकि नबिग्रियोस् भनेर। यो भित्र छ यो अकासोको EK7000 Pro action camera. अनि हामीसँग साइडमा एउटा बक्स पनि छ, यो चाहिँ माइक्रोफोनको हो जस्तो लागिरहेको मलाई, माइक्रोफोन मगाएको थिएँ। अब यो छ हामीसँग क्यामेरा है त, एक्सन क्यामेरा भ्लगिङको लागि। यसको स्पेकहरू यहाँ देख्न सक्नुहुन्छ, 4K video, photo, touch screen, EIS छ हैन। अब चाहिँ यसलाई ओपन गरेर हेरौँ यसको साथमा चाहिँ के के आएको छ है त क्यामेराको साथमा। यो बक्स भयो, साइड गरौँ। हामीसँग यसरी छ क्यामेरा चाहिँ माथि नै टक्क माउन्ट गरेर पठाएको छ। अनि बक्स छ, बक्सभित्र के के छ पहिला त्यो हेरौँ। User manual, remote, remote control, charging wire, दुईवटा ब्याट्री छ यसको साथमा, क्यामेराको साथमा अलरेडी दुईवटा ब्याट्री आएको छ। त्यसपछि यो क्यामेरा माउन्ट, यो सबै क्यामेरा माउन्टकै एक्सेसरिज हो, टन्नै एक्सेसरिजहरू आएको छ। यो चाहिँ ह्यान्डलमा माउन्ट गर्नको लागि, साइकलको बाइकको ह्यान्डलमा माउन्ट गर्नको लागि, यो टाइट गर्नको लागि भयो, यो पनि माउन्ट गर्नलाई नै हो हेलमेटमा चिन माउन्टको लागि। यो के हो, यो पनि माउन्टकै एक्सेसरिज हो। यो चाहिँ ब्याट्री चार्ज गर्नलाई, दुईवटा ब्याट्री एकैचोटि चार्ज गर्नको लागि ट्याक्कै दुईवटा ब्याट्री यसमा हालेर चार्ज गर्नको लागि ब्याट्री चार्ज गर्ने बक्स भयो। यो पनि सबै क्यामेरा माउन्टकै फरक फरक एङ्गलमा माउन्ट गर्नको लागि एक्सेसरिजहरू छ। यो पनि कहीँ क्लिप गर्नलाई क्यामेरा यसमा माउन्ट गरेर क्लिप गर्ने क्लिपर भयो। यो चाहिँ वाटरप्रुफ, पानीमा भिडियो रेकर्ड पनि गर्न मिल्छ यसको, वाटरप्रुफको लागि केस छ हैन। यो पनि क्यामेरा माउन्ट। अनि हामीसँग केही थोरै स्ट्र्यापहरू छ कहीँ बाँध्नको लागि क्यामेरालाई। अनि एउटा क्यामेराको लेन्स क्लिन गर्नलाई फाइबर क्लोथ छ। क्यामेरालाई चिप्क्याउनको लागि हामीसँग 3 mm को टेप छ। त्यसपछि हामीसँग केही स्ट्र्यापहरू छ, कोही हातमा राख्नलाई, यो हातमा पनि माउन्ट गर्न मिल्छ क्यामेरा, हातमा माउन्ट गर्नलाई केही राख्नको लागि। त्यसपछि अर्को रिमोटलाई हातमा राख्नको लागि यो स्ट्र्याप छ। त्यसपछि फाइनल्ली हामीसँग चाहिँ यहाँ क्यामेरा चाहिँ अलरेडी माउन्ट गरेर राखेको छ। यो चाहिँ अलरेडी हामीसँग यो वाटर प्रुफिङ केस चाहिँ यसमै फिट गरेर आएको छ। यो केससँग हामीले भिडियो बनाउँदाखेरि चाहिँ हामीले 30 मिटरसम्म पानीमा अन्डर वाटरमा पनि भिडियो बनाउन सकिन्छ, स्विमिङ गर्दा, यताउति गर्दा, केही गर्दा। र यो रह्यो हाम्रो क्यामेरा, हामीले यो बक्सबाट चाहिँ निकालिसकेको छौँ र यो चाहिँ अलरेडी वाटर प्रुफिङ केसको साथमा फिट भएर आएको छ। यो भित्र चाहिँ क्यामेरा छ। यो वाटर प्रुफिङको लागि युज गर्नको लागि चाहिँ यो केससँग युज गर्नुपर्छ। त्यसपछि चाहिँ यसको पानीभित्र जाँदैन, 30 मिटरसम्म गहिरोमा पनि हामीले योबाट मजाले भिडियो रेकर्ड गर्न सक्छौँ विदाउट एनी प्रब्लम। त्यसपछि यसलाई चाहिँ क्यामेरा चाहिँ कस्तो देख्छ भनेपछि केस बाहेक सानो च्याट्ट परेको क्युट, यो चाहिँ हाम्रो अकासो 7000 प्रो क्यामेरा भयो है त। यता यसको टच डिस्प्ले छ यो, अनि गेटिङ स्टार्टको लागि केही डिटेलहरू पनि दिएको छ। ब्याट्री हाल्नलाई यहाँ छ, यसरी एउटा ब्याट्री हालेर चेक पनि गरौँ। यसरी यसको ब्याट्री लाग्छ, यसरी ब्याट्री लाग्यो अनि यसरी यो लक भयो। र यसरी हाम्रो चाहिँ फाइनली खुलेको छ। ल्याङ्ग्वेज इङ्ग्लिसमा, डेट 25, सेटअप कम्प्लिट। ल SD card चाहिँ छैन यसमा मेमोरी, त्यही भएर नो SD card देखाएको छ। र सानो क्यामेराबाट भिडियो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। अहिले हेर्दाखेरि चाहिँ अब सानो स्क्रिनमा यस्तो देखिएको छ, यो पछि ठुलो मोबाइलमा क्यामेरा हेर्दा चाहिँ राम्रो देखिएला। भिडियो यसको मोड चेन्ज गर्ने यहाँ छ, फोटो मोडमा burst photo time lapse 4K रहेको छ, यस्तो रहेको छ है यो क्यामेरा चाहिँ। यसलाई रिमुभ गरौँ लेन्सलाई, यस्तो छ। बाँकी चाहिँ अब योबाट कस्तो भिडियो बन्छ के गर्छ त्यो चाहिँ हामी अपडेट गर्नेछौँ। अहिलेको लागि चाहिँ यति नै थियो। त्यसपछि यसलाई गर्छु म बन्द। अनि हामीसँग साइडमा मैले यसको चाहिँ एक्सटर्नल माइक्रोफोन मगाएको थिएँ, त्यसको पनि अनबक्सिङ गरौँ। यो पनि अकासोकै अफिसियल आफ्नो वेबसाइटबाट मगाएको माइक्रोफोन हो। यो चाहिँ यसको माइक्रोफोन भयो, एक्सटर्नल माइक्रोफोन। यसैमा इनबिल्ट माइक पनि छ, तर एक्स्ट्रा चाहियो भने नोइजहरू रोक्नको लागि चाहिँ अकासोको देख्न सक्नुहुन्छ, अकासोको एक्सटर्नल माइक्रोफोन पनि छ, ताकि भोइस रेकर्ड राम्रो आओस् भनेर। यसलाई चाहिँ हामी यसमा लगाउँछौँ यसरी, त्यसपछि माइकबाट भोइस राम्रो रेकर्ड गर्न सक्छौँ। Thank you.